आज हामी एउटा यस्तो प्रविधिको बारेमा बुझौँ जसको प्रयोगले अहिलेसम्म हजारौं बिरामीहरूको टाउको हड्डी खोली गर्ने शल्यक्रिया, ओपन सर्जरी बिना मस्तिष्कघात जस्ता समस्याहरूको उपचार गरिँदै आएको छ। यो अद्भुत प्रविधिको नाम हो बाइप्लेन डिएसए मेसिन र नेपालमा पहिलो बाइप्लेन क्याथल्याब उपेन्द्र देवकोटा मेमोरियल अस्पतालले 4 वर्ष अगाडि स्थापना गरेको हो। यस अस्पतालको पेसेन्ट फर्स्ट भन्ने आफ्नै विशिष्ट सिद्धान्त रहेको छ। यही सिद्धान्तको मार्गनिर्देशन अनुरूप कोभिड-19 रोगको महामारीले विश्व आक्रान्त भइराखेको बेलामा पनि यस अस्पतालले नेपालकै पहिलो अत्याधुनिक तथा विश्वस्तरीय उपकरण बाइप्लेन क्याथल्याब प्रवेश गरायो। यस उपकरणको प्रयोगले अति विशिष्ट न्युरो इन्टरभेन्सन सेवाहरू यस अस्पतालले उपलब्ध गराउँदै आइरहेको छ। यस उपचार विधिमा मस्तिष्कघातको लक्षण सुरु भएको 24 घण्टाभित्र अस्पताल आइपुग्न सफल बिरामीलाई नसाबाट मस्तिष्कसम्म तार पुर्याई यो मेसिनको सहायताले नसामा जमेको रगतको थेग्लो निकालिन्छ। उपेन्द्र देवकोटा मेमोरियल अस्पताल नेपालको एक मात्र 24/7 स्ट्रोक रेडी हस्पिटल।